आज हाम्रो कार्यक्रमका प्रमुख व्यक्तित्व भरतपुर महानगरका मेयर रेणु दाहालजी आइसक्नु भएको छ। हामी सम्पूर्णले सभापतित्व गरिदिनु हुन ज्येष्ठ नागरिक मिलन केन्द्रका सभापति श्री डिबी परियारज्यूलाई म हार्दिक अनुरोध गर्छु। त्यसै गरी नै आजको यस कार्यक्रमका केन्द्रबिन्दु भरतपुर महानगरपालिकाका नगर प्रमुख एवं भरतपुर महानगरको विकासको केन्द्रबिन्दुमा रहेर सधैँ सपना देख्नुहुने हाम्रा अग्रज प्रमुख नगर प्रमुखलाई प्रमुख अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्छु। त्यसै गरी नै हामीले नगर उपप्रमुखलाई पनि निमन्त्रणा गरेका छौँ। उहाँ आउँदै हुनुहुन्छ, पछि उहाँलाई म आसन गर्ने जमर्को गर्नेछु। त्यसै गरी नै वडा नम्बर 1 का भर्खर निर्वाचित हुनुभएका वडा अध्यक्ष केशव महर्जनज्यूलाई पनि हामीले निमन्त्रणा गरेका छौँ। उहाँ आइपुग्नु भएको छैन, उहाँलाई पनि म पछि आसन ग्रहण गराउने क्रममा जानेछु। र हामीलाई समय छोटो छ, प्रमुख अतिथिज्यूले समय छोटो भएको हुनाले कार्यक्रम सर्वप्रथम छोटो गरिदिनुहोस् भन्ने अनुरोध गर्नुभएको छ। त्यसैलाई नै हामीले स्वीकारेर म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। र सभापतिज्यूको आग्रह अनुसार म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। र यसरी नै देवघाट क्षेत्र विकास समितिका अध्यक्षलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ, उहाँ आइपुग्नु भएको छैन। मैले पछि उहाँलाई पनि आसन ग्रहण गराउनेछु। त्यसै गरी नै हाम्रा अग्रज पूर्व माननीय एवं भ्रष्टाचार विरुद्ध अभियान चितवनका अध्यक्ष र भ्रष्टाचार विरुद्ध अभियान केन्द्रीय सदस्य श्री भीम र यस संस्थाका सल्लाहकार सदस्य श्री भीमबहादुर श्रेष्ठज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्छु। सफल पार्न र कार्यक्रमलाई एउटा सभ्य र भव्य रूपमा सफल पार्नको लागि उपस्थित हुनुभएका सम्पूर्ण बुबा आमा, दिदीबहिनी तथा दाजुभाइहरूलाई यथास्थानमा आसन गर्नको लागि म हार्दिक अनुरोध गर्छु। र आसन ग्रहण क्रमलाई म पछि निरन्तरता दिनेछु, पछि जोड्दै जानेछु। हामी अब कार्यक्रमलाई अगाडि बढाउनको लागि गइरहेका छौँ र म सभापतिज्यूको आदेशअनुसार म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। र आजका केन्द्रबिन्दु र भरतपुर महानगरपालिकाका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरूलाई फुलमाला तथा खादाद्वारा सम्मान गरिदिनु हुन सुवर्णा श्रेष्ठ, सावित्री अधिकारी, कृष्ण र कृष्णमाया अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रमको लागि र आजका हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू र कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूलाई स्वागत गरिदिनु हुन, आफ्नो स्वागत मन्तव्य राखिदिनु हुन र ज्येष्ठ नागरिक मिलन केन्द्रका सचिव श्री भीमनारायण श्रेष्ठज्यूलाई मैले हार्दिक अनुरोध गर्छु।
दिवसका सभापति महोदय श्री दिलबहादुर नेपालीज्यू, त्यसै गरी आजका प्रमुख आजको केन्द्रबिन्दु हाम्रो भरतपुर महानगरपालिकाका नगर प्रमुख रेणु दाहालज्यू, त्यस्तै गरेर उपप्रमुख चित्रसेन अधिकारीज्यू, हाम्रो ज्येष्ठ नागरिक मिलन केन्द्रका सल्लाहकार संयोजक शङ्करनाथ पौडेलज्यू, त्यस्तै गरेर गौरेश्वर पशुपति मन्दिरका अध्यक्ष तथा हाम्रो अभिभावक सूर्यकुमार प्रचण्ड पिआरज्यू, त्यसै गरी व्यासमा आसीन सम्पूर्ण ज्येष्ठ नागरिक मिलन केन्द्रका सल्लाहकारज्यूहरू र त्यसै गरी हामीलाई सल्लाह दिइरहने, बेला बेलामा आवश्यक परेर सल्लाह दिइरहने माननीय भीमबहादुर श्रेष्ठज्यू र सम्पूर्ण व्यासमा आसीन सम्पूर्ण पदाधिकारीज्यूहरू र यो ज्येष्ठ नागरिक मिलन केन्द्र दोस्रो स्थापना दिवस भव्य रूपले सफल पार्न यहाँहरू आउनुभएको छ। आजीवन सदस्य र सदस्यज्यूहरू र हाम्रो स्थानीय अभिभावकहरू सम्पूर्णमा म ज्येष्ठ नागरिक मिलन केन्द्रको साथीको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरेर ज्येष्ठ नागरिक भरतपुर महानगरपालिकाका मेयर रेणु दाहालजीलाई दोस्रो पटक पनि उम्मेदवारमा सफल हुनुभएको छ र पहिलो 5 वर्ष कार्यकालमा सफल हुनुभएकोमा हार्दिक बधाई दिँदै दोस्रो कार्यकाल पनि सफलतापूर्वक सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दै हाम्रो ज्येष्ठ नागरिक मिलन केन्द्र नारायणगढको कार्यक्रममा महत्त्वपूर्ण समय आजको यस समय भनेको मुठी छरेर मुरी उब्जाउने बेलाको यस्तो महत्त्वपूर्ण समयमा उहाँको महत्त्वपूर्ण समय दिनुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दै तपाईँ सम्पूर्णहरूलाई ज्येष्ठ नागरिक मिलन केन्द्र दोस्रो स्थापना सभा स्थापना दिवस कार्यक्रममा सफल बनाइदिनु भएको हार्दिक धन्यवाद ज्ञापन गर्दै अहिले म बिदा हुन्छु। हवस्, धन्यवाद।
छोटो समयमा सान्दर्भिक स्वागत मन्तव्य दिएर जानुभयो। म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु र हाम्रो आह्वान ज्येष्ठ नागरिकको सम्मान भन्ने मूल नाराका साथ आज हामीले यस संस्थाको दोस्रो स्थापना दिवसको अवसरमा भर्खरै मात्र निर्वाचित भएर आउनुभएका नगर प्रमुख, उपप्रमुख तथा वडा अध्यक्षलाई बधाई तथा सम्मान कार्यक्रमका साथै आजीवन सदस्यहरूलाई प्रमाणपत्र दिने कार्यक्रम आयोजना गरेका छौँ। त्यसले गर्दा आजको यस कार्यक्रमका प्रमुख अतिथि नगर प्रमुख, महानगर प्रमुखबाट पानसमा दीप प्रज्वलन गरी हाम्रो यस कार्यक्रमको उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र
ताली बेसरी सबैले ताली बजाउनु पर्यो।
साधारण सदस्य स्वर्गीय गङ्गामाया थापा मगर र स्वर्गीय हिराकाजी थापाज्यूप्रति म उहाँहरूलाई श्रद्धा सुमन टक्राउन चाहन्छु र हार्दिक श्रद्धाञ्जली अर्पण गर्न पनि चाहन्छु। हामी यहाँ यो हाम्रो आह्वान ज्येष्ठ नागरिकको सम्मानको मूल नाराका साथ यो दोस्रो स्थापना दिवस मनाउन गइरहेका छौँ, मनाइरहेका छौँ। त्यसले गर्दा अब यो कतिपय साथीहरू आउनुभएका साथीहरूलाई, अग्रज व्यक्तित्वहरूलाई र ज्येष्ठ नागरिक सदस्यहरूलाई के होला भन्ने पनि लाग्न सक्छ। त्यसले गर्दा आजको यस ज्येष्ठ नागरिक मिलन केन्द्रका सभापति, कार्यक्रमका सभापति र ज्येष्ठ नागरिक मिलन केन्द्रका अध्यक्ष देवी परिवारज्यूलाई आजको यस कार्यक्रमको बारेमा प्रकाश पारिदिन म हार्दिक अनुरोध गर्छु।
र उनीहरूका अनेक समस्याहरू, हरेक आवश्यकताहरू पूर्ति गर्नको लागि स्थानीय निकाय मार्फत त्यो मिलन केन्द्रले पहल गर्ने भन्ने एउटा कोलम यसमा यो चाहिँ नीति तथा कार्यक्रमभित्रै आयो। त्यसैमा टेकेर मैले तत्कालीन वडा अध्यक्ष प्याराम श्रेष्ठ हुनुहुन्थ्यो, उहाँ बिरामी भएर काठमाडौँ बस्नु भएको थियो। मैले उहाँसँग कुरा गरेँ, यस्तो यस्तो आयो, हामी वार्डमा पनि हामीले गठन गर्नुपर्छ, तपाईँ कहिले आउनुहुन्छ भने म आउनु पर्दैन, तपाईँले वडाको प्रतिनिधि राखेर गठन गर्नुहोस् भनेर उहाँको चाहिँ नि हामीले अनुमति लिएर ज्येष्ठ नागरिक मिलन केन्द्र जनप्रतिनिधिको रोहरमा विधिवत रूपमा भेला भएर रत्नप्रसाद श्रेष्ठ उहाँलाई चाहिँ हामीले चाहिँ पहिलो अध्यक्ष बनाएर उहाँको अध्यक्षतामा भेला गरेर हामीले 15 सदस्यीय कार्य समिति बनायौँ। कार्य समिति बनाइसकेपछि त्यसलाई जिल्ला प्रशासनमा दर्ता गर्नको लागि विधान निर्माण भयो। हामीले चाहिँ तपाईँको जिल्ला प्रशासनमा दर्ता गऱ्यौँ, प्यान नम्बर लियौँ र समाज कल्याण परिषदमा सबै त्यसलाई दर्ता गरिसकेपछि हामीले सेवा सुरु गरेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सबै कुरा वैधानिकता प्राप्त गरिसकेपछि हामीले विभिन्न सेवामूलक कामहरू हामीले सुरु गर्दै थियौँ, तर दुर्भाग्य त्यति बेलैदेखि तपाईँको कोभिडको एकदमै चाहिँ तपाईँको चाहिँ भयङ्कर गाह्रो अवस्था चाहिँ त्यति बेलै सिर्जना भयो। तर हामीले त्यति बेला हामीलाई चुनौती भयो र अवसर पनि भयो। ज्येष्ठ नागरिक मिलन केन्द्रले त्यति बेला ज्येष्ठ नागरिकहरूलाई मास्क र सेनिटाइजर लगाउँ, मास्क पन्जा र सेनिटाइजर लगाउँ र कोरोना भगाउँ भन्ने नाराका साथ हामीले जनचेतनामूलक कार्यक्रम पहिलो कार्यक्रम हामीले गऱ्यौँ। त्यसपछि समय बित्दै जाँदाखेरि धेरै चाहिँ समस्याहरू आयो। स्थानीय निकायले केही मात्रामा चाहिँ राहत दियो, तर त्यो पर्याप्त थिएन। ज्येष्ठ नागरिक मिलन केन्द्रले विभिन्न सङ्घ संस्था र विभिन्न दाताहरू हामीले यहाँ हाम्रै भित्र हाम्रो सल्लाहकार सङ्गनाथ पौडेल र हाम्रो सल्लाहकार अहिले मैले देखिरहेको छैन उमाशङ्कर अग्रवाल लगायत हाम्रो दृष्टि हाम्रो सृष्टि भन्ने संस्था सबैसँग समन्वय गरेर हामीले असहायहरूलाई राहत वितरण पटक पटक राहत वितरण गर्ने काम गऱ्यौँ। त्यसपछि हामीले अब यो मर्दा पर्दाको कुरो त हामीले गर्नु परेन। त्यसपछि हाम्रो मुख्य उद्देश्य थियो, मैले हाम्रो आदरणीय मेयर साहबको मैले ध्यान आकर्षण गर्न चाहेँ, मुख्य उद्देश्य हाम्रो यहाँ कुनै आर्थिक लाभ अथवा कुनै व्यक्तिलाई सम्मानित हुने थिएन। धेरै सामाजिक कामहरू छोटो अवधिमा बल्ल 2 वर्ष पनि भएको छैन, फेरि 2 वर्षको बिचमा पुरै चाहिँ तपाईँको कोभिडै कोभिडले हामीलाई तहस नहस बनायो। त्यो गर्दा गर्दै पनि हामीले एउटा धार्मिक यात्रा हाम्रो मेयर साहबको सदस्यतामा बुढाहरूलाई तीर्थयात्रा पठाउनुपर्छ भनेर हामीलाई 1.5 लाख रुपियाँ उहाँले सहयोग गर्नुभएको थियो। त्यसमा भ्याट स्याट काट्न पर्दो रहेछ, त्यसमा 1,37,000 आयो। र हाम्रो केही दाताहरू उमाशङ्कर अग्रवाल, रङ्ग पौडेल, हाम्रो चाहिँ ईश्वरलाल रामुदामु लगायतका साथीहरूले पनि हामीलाई सहयोग गर्नुभयो। तथापि हामी लसमा भयौँ, तापनि हाम्रो 37जनाको टोली मुक्तिनाथ, जलेश्वर, भानुकालिका र चाहिँ तपाईँको चाहिँ विन्ध्यवासिनी र तालबडाई समेत सबै धार्मिक यात्रा गरेर हामी आयौँ। सबै साथीहरू खुसी हुनुभयो। त्यस कारणले ज्येष्ठ नागरिक मिलन केन्द्रले यिनै कुराहरू हामीले अगाडि सारेका छौँ। अब हाम्रा भावी केही कार्यक्रमहरू छन्, सामान्य कार्यक्रमहरू, एउटा भवन बनाउने भयो, एउटा त्रैमासिक हाम्रो चाहिँ के छ भने त्रैमासिक स्वास्थ्य निःशुल्क स्वास्थ्य शिविर गर्ने एउटा कार्यक्रम छ। हामीले वडा मार्फत महानगरपालिकामा पठाउँदैछौँ। र एउटा कार्यक्रम कस्तो छ भनेदेखि अब स्वास्थ्य शिविरभित्रै आँखा जाँच गर्ने, बुढाहरूलाई चस्मा बाँड्ने, लहठी बाँड्ने, न्यानो न्यानो कपडा बाँड्ने लगायतका विभिन्न कार्यक्रमहरू हामीले एउटा योजना बनाएर हामीले वडा मार्फत नगरपालिकामा पेस गरेका छौँ। म मेयर साहब, उपमेयर साहब र सबैलाई, नगरपालिकाको सबै परिवारलाई मैले अनुरोध गर्छु, ज्येष्ठ नागरिक भनेको यहाँलाई थाहै छ, एउटा चाहिँ तपाईँको सबै कुरा भोगेर अनुभव बटुलेर त्यसपछि चाहिँ त्यो अनुभव विकास निर्माणको लागि हामीले सेयर गर्नुपर्ने जरुरी छ। यी सबैको लागि हामीले काम गर्दैछौँ। मैले समयको पाबन्दीले गर्दाखेरि योभन्दा बढी अगाडि जान सकिनँ। मैले आफ्ना कुराहरू यति नै राख्दै मैले थोरै एउटा कुरा मैले भन्नै पर्ने छ। यो गौरेश्वर मन्दिर लाइनदेखि हाम्रो ढुङ्गाघाटसम्म, लीलाचोकसम्म एउटा सुकुम्बासी बस्ती छ। मेयर साहबलाई हामीले त्यहाँ अवलोकन पनि गराएका छौँ र मेयर साहबले हामीलाई वचन पनि दिनुभएको हो। यहाँको आजको सहभागितामा करिब करिब 40% तिनै सुकुम्बासीहरू यहाँ सहभागी छन्। सुकुम्बासी भए पनि सचेत सुकुम्बासी, सचेत र चेतन सुकुम्बासीहरू छन्। उहाँहरूले इमान्दारीका साथ अहिलेको चुनावमा हामीलाई सहयोग गर्नु। यहाँहरूलाई सबैलाई थाहा छ, भानु माविबाट पर्याप्त मात्रामा हामीलाई मत झरेको छ। त्यो कारण भनेको रेणु दाहालको आकर्षण हो, रेणु दाहालको वचन हो, उसको विश्वास हो र उनले गरेको विकासलाई हामीले मध्यनजर गरेर अहिले दायाँ बायाँ केही नगरिकन यहाँका मतदाताले मतदान गरेका छन्। विभिन्न त्यहाँ व्यवधानहरू हुँदाहुँदै पनि मतदान गरेका छन्। त्यसलाई त्यो सुकुम्बासीको समस्यालाई यहाँहरूले एकदमै नखुवाउनका साथ दिनु होला भन्ने अनुरोधका साथ म अहिलेलाई बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
ज्येष्ठ नागरिक मिलन केन्द्रको प्रथम अधिवेशनका सभापतित्व गर्नुहुने र यस ज्येष्ठ नागरिक मिलन केन्द्रका अग्रज वयोवृद्ध आजीवन सदस्य रत्न प्रसाद श्रेष्ठज्यूलाई दोसल्ला ओढाएर सम्मान गरिदिनुमा हार्दिक अनुरोध गर्छु।
त्यसरी नै हाम्रो यस संस्थाका आजीवन सदस्य, कार्य समिति सदस्य र हामीले अर्का अग्रज व्यक्तित्व भरतनाथज्यूलाई आफ्ना शुभकामना मन्तव्य राख्न हार्दिक अनुरोध गर्छु।
यो परिस्थितिलाई बुझिदिनु भएकोमा म आयोजक साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। सकेसम्म आएर पहिला बोलेर हिँड्ने गरेको थिएन, यो सायद अब छिटफुट मध्येको यो आज एउटा भएको छ, किनकि महानगरपालिकाको बिहानैदेखि बैठकहरू, विभिन्न कार्यक्रमहरू, अब सबै अब कार्यव्यस्तताहरू छ, नगरसभाको तयारी छ, आगामी आर्थिक वर्षको बजेटको तयारी छ, नीति कार्यक्रमहरू बनाउनु पर्नेछ। यो आर्थिक वर्ष चालु आर्थिक वर्षको अब यसको क्लोजिङको पनि समय छ, समयको अब किसानहरूलाई असार साउनको चटारो छ। अब हामी स्थानीय तहलाई यो अब पुरानो क्लोजिङ नयाँ अब फेरि आर्थिक वर्षको आउने आर्थिक वर्षको नयाँ नीति कार्यक्रम बजेटको काम चटारोले गर्दाखेरि कार्य एकदम व्यस्तता छ, समयको पाबन्दी छ। यो विषयवस्तुलाई यहाँले बुझिनुहुनेछ भन्ने म आग्रह गर्न चाहन्छु। र अहिले बजार व्यवस्थापनको बारेमा सिडिओ साहब एसओ साहबहरूलाई बैठकमा बोलाइएको थियो 2 बजे भनेर, 2 यहाँ बजिसकेको छ। उपप्रमुखज्यू पनि जानुपर्ने छ त्यो बैठकमा, उहाँ यहाँ एकछिन बस्नुहुन्छ, म जाँदै गर्छु, त्यहाँ तयारी गर्दै गर्छु भनेर हामी सल्लाहले प्रमुख अतिथिको रूपमा म यहाँ तपाईँको माझ उपस्थित भएको छु। सर्वप्रथम त यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। दोस्रो, यो ज्येष्ठ नागरिक मिलन केन्द्रको कार्यक्रममा सायद म दोस्रो पटक यहाँहरूको माझ उपस्थित भइराखेको छु। योभन्दा अगाडि पनि यही मञ्चमा यहाँहरूसँग म प्रमुख अतिथिको रूपमा पहिलो कार्यकालमा, महानगरपालिकाको पहिलो कार्यकालमा मेयरको हैसियतबाट यहाँ आएको थिएँ। मैले आफ्ना केही प्रतिबद्धताहरू पनि व्यक्त गरेको थिएँ। यो क्षेत्रको समग्र विकासको बारेमा पनि मैले बोलेको थिएँ। यो दियालो सडक, यो नारायण नदी किनारको सडक, यहाँको समग्र नारायणीको एउटा तटबन्धनको योजना, नारायणी नदी सिरिज मोडल विकास, यहाँनिर स्मार्ट सडक बत्तीका कुराहरू, मैले धेरै विषयवस्तुहरू यहाँको बिचमा योभन्दा अगाडिको कार्यक्रममा मैले प्रतिबद्धता व्यक्त गरेको थिएँ। र आज दोस्रो कार्यकालको लागि फेरि उभिएर महानगरपालिकाको प्रमुख हैसियतबाट उभिएर बोल्न पाउँदाखेरि मलाई धेरै नै गर्व र खुसीको अनुभूति भएको छ। खास गरेर दोस्रो कार्यकालका लागि निर्वाचित गरिदिनु हुने आदरणीय सम्पूर्ण ज्येष्ठ नागरिक बुवा आमाहरू, सम्पूर्ण तह र तर्फका सबै आदरणीय व्यक्तित्वहरू, सबैलाई म यहाँहरूलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। विगत कामको मूल्याङ्कन गरेर भरतपुर महानगरपालिकाको समग्र विकासलाई मध्यनजर गरेर फेरि दोस्रो कार्यकालका लागि पनि यहाँले जुन अवसर प्रदान गरिदिनु भएको छ यो प्रति म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। यहाँले जसरी सोच्नु भएको छ, मलाई यहाँ मञ्चमा पनि पूर्ववक्ताहरू, कार्यक्रम सञ्चालकज्यू, पूर्ववक्ता, यो कार्यक्रमका अध्यक्षज्यू लगायत सबैले पनि एउटा विकास प्रेमीको जो एउटा उपमा दिनुभएको छ यो विषयवस्तुहरूलाई र तपाईँहरूको जे भावना छ, यहाँहरूको जे बुझाइ छ, जे अपेक्षा छ महानगरपालिकाको प्रमुख हैसियतबाट अब यो खालको भूमिका निर्वाह गरोस् भन्ने यहाँहरूको जुन बुझाइ छ त्यो अपेक्षालाई म पुरा गर्नेछु भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। पहिलो कार्यकाल अब एक हिसाबले सफलै भएको छ, दोस्रो कार्यकाललाई पनि सफलता बनाउनका लागि म मेरो ठाउँबाट पनि एकदमै तन मन धन सबै मन वचन कर्मले एकाग्र भएर लाग्नेछु। यसै गरी पहिलो कार्यकालमा जसरी यहाँहरूको साथ सहयोग माया अब नजिकबाट मैले प्राप्त गरेँ, दोस्रो कार्यकालमा पनि यस्तै खालको साथ र सहयोगको मैले अपेक्षा गर्दछु। यो यहाँहरूसँग म आग्रह गर्न चाहन्छु। आज ज्येष्ठ नागरिक अब बुवा आमाका लागि हामी पहिलो कार्यकालमा पनि पहिलो निर्णय भरतपुर अस्पतालमा ज्येष्ठ नागरिक बुवा आमाहरू र महिलाहरूका लागि ओपिडी शुल्क निःशुल्क भनेर हामीले पहिलो निर्णय गरेका थियौँ। आज त्यो अब काम निरन्तर अगाडि बढेको छ, त्यो कार्यान्वयन भइराखेको छ। भरतपुर अस्पतालमा उपचार गर्न जाने सम्पूर्ण ज्येष्ठ नागरिक बुवा आमाहरूलाई त्यहाँ निःशुल्क टिकटको खर्च महानगरपालिकाले बेहोरेको छ। वर्षको 60-65 लाख रुपियाँ त्यो बापत भरतपुर अस्पताललाई महानगरपालिकाले त्यहाँ बजेट प्रदान गर्दै आएको छ। र अघि धेरै पनि यहाँ विषयहरू आएको छ। महानगरपालिकाको तर्फबाट सकेसम्म ज्येष्ठ नागरिक बुवा आमाहरूलाई सम्मान गर्नुपर्छ, उहाँहरूका अब जीवनलाई सहज बनाउनुपर्छ। सहज जीवनयापनका लागि सरकारको तर्फबाट, स्थानीय सरकारको तर्फबाट भूमिका एउटा अभिभावकत्व त्यो खालको महत्त्वपूर्ण भूमिका हुनुपर्छ भनेर हामीले त्यो मान्यता राखेर अगाडि बढ्यौँ। त्यसै अन्तर्गत हामीले प्रत्येक वडामा एक वडा एक ज्येष्ठ नागरिक भवन, ज्येष्ठ नागरिक मिलन केन्द्र, जस्तो कि अब दिनभरि घरमा एक्लै बस्दाखेरिको पीडा, समय व्यतीत गर्न जुन खालको एकदमै कठिनाइ, हामीलाई एकछिन चुप्प लाएर बस्दा त कति गाह्रो हुन्छ। दिनभरि अब परिवारका सदस्यहरू काममा व्यस्त हुने, बालबच्चाहरू पढ्नमा व्यस्त हुने, छोराछोरीहरू बुहारीहरू अब सबै अब कार्य काममा नोकरीमा होइन व्यस्त हुने, घरमा एक्लोपनको अनुभूति, अब सहज जीवन अब समय बिताउन गाह्रो जुन कठिनाइ थियो त्यो विषयलाई मध्यनजर गरेर कमसेकम सहज होस्, जीवनयापन सहज होस् भन्ने उद्देश्यले महानगरपालिकाले त्यस्तो नीति हामीले अगाडि सार्यौँ, एक वडा एक ज्येष्ठ नागरिक भवन भनेर हामीले अगाडि सार्यौँ र अहिले महानगरपालिकाको धेरै जस्तो वडाहरूमा ज्येष्ठ नागरिक मिलन केन्द्रहरू भवनहरू बनेर सञ्चालनमा आएका छन्। अब यहाँ पनि यहाँले अघि भन्नुभयो, अध्यक्षले पनि भन्नुभयो, यहाँनिर हामीसँग जग्गा छ, त्यो जग्गामा एउटा भवन ज्येष्ठ नागरिक मिलन केन्द्र बनाउनका लागि भवनका लागि महानगरपालिकाले सहयोग गर्नु पर्यो भन्नुभएको छ। पक्कै पनि महानगरपालिकाको नीति नै छ, यो नीति नै छ, सकेसम्म जग्गा हुनु पर्यो, जग्गा उपलब्ध हुनु पर्यो, त्यो बनाउने जिम्मा महानगरपालिकाको हाम्रो नीतिमा त्यो छ, यसलाई हामी पुरा गर्नेछौँ। म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसै गरी अब ज्येष्ठ नागरिक बुवा आमाहरूलाई तीर्थाटन गर्न, तीर्थ भ्रमण गर्नका लागि यहाँहरूले अब आग्रह गर्नुभयो महानगरपालिकाको तर्फबाट वर्षेनी हामीले बजेट विनियोजन त्यो नीतिमै छ त्यो पनि। अब तपाईँहरूलाई फेरि प्रत्येक वर्ष हामीलाई अब यो तीर्थ भ्रमण गर्नका लागि बजेट दिनु पर्यो भनेर मागिराख्नु पर्दैन, त्यो नीतिमै समावेश हुन्छ र बजेट पनि हामी विनियोजन गर्छौँ वर्षमा। अब ज्येष्ठ नागरिक चितवन जिल्ला ज्येष्ठ नागरिक सङ्घका अध्यक्ष पनि यहाँ हुनुहुन्छ, उहाँहरू यहाँकै आग्रहमा महानगरपालिकाले एउटा भ्रमणका लागि भनेर बजेट विनियोजन गर्यो। अब पुग नपुग के छ, विगतको लागि मूल्याङ्कन गरेर आगामी दिनमा त्यसलाई पनि हामीले थपघट गरेर त्यसलाई परिमार्जन गरेर आवश्यक संशोधन गरेर त्यसलाई पूर्णता गरिन्छ भन्ने पनि म यहाँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अर्को हामी महानगरपालिकाले पुस्तान्तरण भनेर एउटा कार्यक्रम महानगरपालिकाले नीतिमा समावेश गरेको छ। ज्येष्ठ नागरिक बुवा आमाहरूका अनुभवहरू, लामो समयको एउटा अनुभवहरू छ, त्यो अनुभव अब आउने नयाँ पुस्ताहरूलाई पुराना अनुभवहरूको कमी हुने र ती अनुभवहरू जे हामीले सँगालेका छौँ ती नयाँ पुस्तालाई दिने पुस्तान्तरण, त्यो अनुभवको आदान प्रदान गर्ने विद्यालय स्तरबाट, टोल स्तरबाट, वडा स्तरबाट त्यस्ता खालका कार्यक्रमहरूलाई पनि हामीले नीतिमा समावेश गरेर त्यसलाई कार्यान्वयनमा अगाडि बढाएका छौँ। अब आगामी नीति कार्यक्रम बजेटमा र कार्यक्रममा पनि यसलाई व्यवस्थित गरेर हामी महानगरपालिकाको तर्फबाट अगाडि बढाउनेछौँ। यो पुस्तान्तरणको कार्यक्रमलाई पनि गर्नेछौँ। त्यसै गरी महानगरपालिकाले ज्येष्ठ नागरिक बुवा आमाहरूलाई सम्मान वडा स्तरबाट पनि सम्मान कार्यक्रम हुन्छ, वडा तहबाट पनि हुन्छ, महानगर स्तरबाट, नगर स्तरबाट पनि हामीले महानगरभरिकै सबै 29 वडाका सम्पूर्ण ज्येष्ठ नागरिक बुवा आमाहरूलाई हामीले अब सबैलाई त गर्न सकिनँ, प्रतिनिधिमूलक ढङ्गबाट सबै वडाबाट प्रतिनिधित्व हुने गरी हामीले सम्मान कार्यक्रम पनि विगतमा यही हामीले यो उद्योग वाणिज्य सङ्घको हलमा एउटा व्यवस्थित ढङ्गबाट हामीले प्रमाणपत्रसहित दोसल्ला उडाएर हामीले अब यातायातको पनि सामान्य न्यूनतम खर्च सहितको त्यो सम्मान कार्यक्रम महानगरपालिकाको तर्फबाट हामीले आयोजना गरेका छौँ। आगामी दिनमा पनि त्यसलाई निरन्तरता दिनेछौँ भन्ने पनि म यहाँलाई विश्वास दिलाउन चाहन्छु। अर्को अब यहाँ अघि पनि आएको विषयवस्तुहरू यो स्वास्थ्य शिविरहरू, अब प्रत्येक वडाहरूमा टोलहरूमा स्वास्थ्य शिविरहरू, किनकि बुवा आमाहरूलाई अस्पतालसम्म धाएर जान गाह्रो छ। हुन त हाम्रो महानगरपालिकाको एक वडा एक स्वास्थ्य कार्यालय हाम्रो नीति छ, त्यो लागू हामी गरिसकेका छौँ। अब त्यो कार्यान्वयनमा आउँदैछ। फेरि पनि अब केही ठाउँमा आउनलाई पनि कठिनाइ हुने, अब उमेरको हिसाबले, अब विभिन्न अब रोग अब व्यथाको हिसाबले पनि, अब उमेर समूहको हिसाबले पनि धेरै नै कठिन हुने हुँदाखेरि हामीले त्यस्ता शिविरका कार्यक्रमहरू पनि टोल स्तरमा पनि आवश्यकता अनुसार, किनकि भरतपुर महानगरपालिका अस्पतालै अस्पतालको सहरको रूपमा परिचित छ, यति धेरै विशेषज्ञ डाक्टरहरू हुनुहुन्छ, हामीसँग आवश्यक जनशक्ति छ, हामीसँग साधन स्रोत सबै सबै छ। त्यस कारणले गर्दाखेरि यो चिजलाई पनि यहाँले जे अब अपेक्षा गर्नुभएको छ यसलाई पनि महानगरपालिकाको तर्फबाट आगामी दिनमा वडा तहबाट टोल स्तरमा पनि हामीले त्यो खालको सेवाहरू लिएर प्रदान गर्नेछौँ भन्ने कुरा पनि म यहाँलाई राख्न चाहन्छु। लगायत धेरै विषयवस्तुहरू छन्, अब मैले थोरै भन्नुभन्दा लामो भयो, अब मैले यतिमै आफ्ना कुराहरू सक्ने अनुमति चाहन्छु। कुराहरू धेरै थिए, गर्नुपर्ने कुराहरू धेरै थिए, अब विगतका कुराहरू पनि छन्, आगामी प्रतिबद्धता पनि छन्। अब मुखले बोलेर भन्दा काम गर्ने हो।
त्यसले गर्दा उहाँले जति पनि अहिले आफ्ना भनाइहरू राखेर जानुभयो, उहाँले अवश्य नै ती कामहरू पुरा गर्नुहुन्छ भन्ने विश्वास पनि लिएका छौँ। र हामी महानगरवासी सफा सहर देख्न चाहेका छौँ। त्यसले गर्दा उहाँको जुन भरतपुर महानगरलाई एउटा स्मार्ट सिटी कार्यकाल सफल रहोस्, शुभ रहोस् भन्न चाहन्छु। र उहाँको कार्यक्रमको व्यस्तताले उहाँ हामीसँग बिदाई भएर जाँदै हुनुहुन्छ। त्यसले गर्दा उहाँलाई।
बोबा मोमा, म पनि बुढै बुबै हुँ, तैपनि बोबा मोमा ज्येष्ठ नागरिकहरू चारै दिशाबाट एउटा चौतारीमा आएर गफ गर्ने र अहिले हाम्रो भवन नभएसम्म चौतारीमा, त्यसपछि हाम्रो भवन निर्माण भएपछि चौतारीमा चारैतिरबाट आएर हाम्रो ज्येष्ठ नागरिकहरूको दुःख सुख बाँड्ने र थलो बनाउनुको लागि हामीले एउटा ठाउँलाई अघि नै मेयर साहबले भनिसक्यो, भन्न सक्नु भन्छ। अब त्यहाँ के अरे ठाउँ छ भने हामी केही सहयोग गर्छौँ भनेर भनिसक्नु भएको छ र प्रदेशमा पनि हामीले निवेदन गरिसकेका छौँ र त्यो ठाउँलाई हामीले ज्येष्ठ नागरिकको भवन बनाउनको लागि प्रयासमा छौँ र त्यति हल बनिसकेपछि अनि हाम्रो बल्ल सुरुवात हुनेछ र मिलन केन्द्रको ठाउँ थलो भएपछि अनि हाम्रो अरू अरू उद्देश्यहरू जस्तो शिविर भयो, अब अनि बाहिर अवलोकन भयो, तीर्थयात्रा भयो, धेरै अरू हाम्रो योजनामा परेका छौँ। तर अहिले नयाँ नयाँ नै हो, भर्खर 2 वर्ष मात्रै टेकेको छ। अहिले दुईटा पाइतालाले भर्खर टेकेको छ। त्यसपछि केही भयो भनेदेखि त्यसबाट चाहिँ केही पछि हामीले टोलको लागि अथवा वडाको लागि हामीले एउटा राम्रो सन्देश जान्छ भन्ने कुरो राख्दै आजका यहाँ सभाका सम्पूर्ण अतिथिहरूलाई अभिवादन गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
त्यसै गरी नै हाम्रो सल्लाहकार श्री रामप्रसाद सेठज्यूलाई पनि अगाडि आएर प्रमाणपत्र दिन अनुरोध गर्छु। हामीले क्रम सङ्ख्या ज्येष्ठ नागरिक सदस्यता आजीवन सदस्यता लिएको रोल क्रमका आधारमा राखेका छौँ। उपाध्यक्षज्यू, मैले उपाध्यक्षज्यूलाई देखिरहेको छैन। त्यसै गरी रामकुमार मानन्दरज्यू हाम्रो यस संस्थाका सल्लाहकार प्रमुख, मैयादेवी कलेजका अध्यक्ष र देवघाट क्षेत्र विकासका पूर्व अध्यक्ष, समाजसेवी, शिक्षाप्रेमी टङ्कनाथ पौडेलज्यूलाई पनि आफ्नो प्रमाणपत्र लिइदिनमा हात गर्छु। बुद्धिबहादुर तामाङज्यू, अनि त्यसो हरिकृष्ण कार्की, अनि पशुपति परियार, हुन भानु माविका व्यवस्थापक समितिका अध्यक्ष गोपाल कुँवरज्यूलाई म हात गर्छु।
अब परोपकार नै लाग्नुपर्छ भन्ने कुरो मलाई फिल भयो, त्यो स्वाभाविक कुरा हो। व्यवहारिक कुरा गर्ने भने त मेरो नातिले नै बाहिर पाउनुहुन्न आफ्नो ठाउँमा। तर म एउटा कुरा गर्छु, म धेरै समय लिन्न। मेरो आदरणीय दिलबहादुर नेपाली, हामी 20औं वर्ष म कुँवर उहाँ परियार, एउटै थालमा, एउटै ग्लासमा, एउटै ओछ्यानमा सुतेर खाएर जुठो चलाएर हामी 40औं वर्ष बितायौँ। बिचमा राजनीतिक परिवेश दाहिने बायाँ उतार चढाव हुन्छ। उहाँ एउटा विचार बोक्नुभयो, मैले एउटा विचार बोकेँ। उहाँ बिचमा काम गर्ने क्रममा प्यारालाइसिस भयो, यहाँ अगाडि हुनुहुन्छ। म पनि राजनीतिक रूपमा निरन्तरता अगाडि बढाइरहेको छु। अनि उहाँ काठमाडौँबाट यहाँ आएपछि गोपालजी एउटा वृद्धहरूको एउटा सङ्गठन बन्नु पऱ्यो भन्नुभयो। मैले उहाँलाई टेढिनँ। फेरि भन्नुभयो मैले सुनिनँ, मलाई एउटा कुरो लागिरहेको छ नि त दिमागमा। अनि उहाँहरूले भेला गरेर समिति बनाएर पहिलो वार्षिक गरेपछि अनि उहाँले एउटा भवन बनाउनु भए हुन्थ्यो, जग्गाको साह्रै कमी छ, के गर्ने होला गोपालजी भन्नुभयो।
पुष्पराज वन वाटिकाको नाममा यहाँ बिलो जग्गा छ, त्यसको अग्रज जिम्मेवार व्यक्ति रामप्रसाद श्रेष्ठ दाई हुनुहुन्छ। त्यो चौताराको पछाडि पनि 40 हात जग्गा छ। तपाईँ गएर दाईलाई आग्रह गर्नुहोस्, त्यो जग्गा भोलिपल्ट भविष्यमा 4 तला भवन बनायो भने पनि उद्योग वाणिज्य स्कुल बराबरको भवन बन्छ। त्यो सेभरेज जो हामीले अहिले ट्याङ्की चलाएको फोहोर मैलाको त्यो केही वर्षमा विस्थापित हुनेवाला छ भनेर मैले उहाँलाई भने। उहाँ र म चिया खाएको बेला धेरै गफ गर्छौँ। साथी खुरुक्क जानुभएछ र रामप्रसाद श्रेष्ठ दाईलाई गएर फुसुक्क पारेर नागरिक ज्येष्ठ नागरिकको नाममा करिब करिब 0.75 कट्ठा जग्गा उहाँले संस्थाको नाममा ल्याउने प्रयत्न गर्नुभएछ। यो सबै टिमलाई म हार्दिक धन्यवाद गर्न चाहन्छु। अर्को कुरा के हो त भन्दा समय अवधि चेतना विकास समय परिस्थितिले हामी विभिन्न क्षेत्रमा विभिन्न समूहमा विभिन्न ग्रुपमा काम गर्दा गर्दै यहाँ आइपुग्यौँ। अब म साधारण सदस्य बनेको छु आजीवन। म ज्येष्ठ नागरिकको पक्षमा सधैँ सेवा गर्न म तत्पर रहनेछु र म ज्येष्ठ नागरिकको विपक्षमा कुनै भावनात्मक सङ्केत पनि मैले प्रकट गर्ने छैन। यहाँ भाषण गरेर रासन आउँदैन, धेरै कामहरू छ। उपमेयरज्यू उठिरहनु भएको छ, त्यहाँ सिओ कार्यालयको यो महानगरमा मिटिङ छ, फोहोरको व्यवस्थापनको बैठक छ। मेयर साहब गइसक्नुभयो, मलाई गाह्रो भयो भन्नुभएको छ। त्यही कुरोलाई नजर राख्दै मैले दुई चार शब्द बोल्न दिनुभएकोमा ज्येष्ठ नागरिक मञ्चलाई हार्दिक धन्यवाद टक्राउँदै म बिदा हुन्छु।
त्यसको लागि सम्मान गरिदिनु हुनको लागि आजको विशिष्ट अतिथि भरतपुर महानगरपालिकाका उपमेयर श्री चित्रसेन अधिकारीलाई अनुरोध गर्छु र सहयोग गरिदिनु हुनको लागि ज्येष्ठ नागरिक सङ्घका अध्यक्ष दिलबहादुर परिवार र फेरि अर्का सहयोगी भरतपुर महानगरपालिका वडा नम्बर 1 का नवनिर्वाचित वडाध्यक्ष श्री केशव महर्जनलाई पनि अनुरोध गर्दछु। म यहाँ नामहरू पढेर सुनाउन चाहन्छु। अध्यक्ष दिलबहादुर परिवार। त्यस्तै यस ज्येष्ठ नागरिक मिलन केन्द्रका सहसचिव श्री आशबहादुर तामाङ। त्यस्तै यस ज्येष्ठ नागरिक मिलन केन्द्रका कोषाध्यक्ष श्री भरत बहादुर कुँवरज्यू। संस्थाका कलाकार श्री टङ्कनाथ पौडेलज्यूलाई पनि अनुरोध गर्दछु।
घर निर्माणको लागि चाहिँ बजेट नीतिगत रूपमा चाहिँ पाइनेछ भनेर चाहिँ उहाँले चाहिँ प्रतिबद्धता जनाइसक्नु भएको छ। यसको लागि चाहिँ ज्येष्ठ नागरिकको तर्फबाट र नागरिक समाजको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र म अन्तमा धेरै कुरो नबोलिकन जुन ज्येष्ठ नागरिक आमा बुवा जुन अहिले यस कार्यक्रममा उपस्थित भइदिनु भयो, यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र समयको बावजुद पनि मेयर साहब, प्रमुख मेयर साहब र उपप्रमुख चाहिँ चित्रसेन अधिकारीज्यू र वडा नम्बर 1 अध्यक्ष अधिकारीज्यू चाहिँ समयको बावजुद पनि यस ज्येष्ठ नागरिक मिलन केन्द्रको दोस्रो स्थापना दिवसको कार्यक्रममा उपस्थित भइदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद दिँदै आफ्नो छोटो मन्तव्य यही गर्न चाहन्छु। हस्त नमस्कार, जोडले।
आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन ब्रह्मकुमारी राजयोग सेवा केन्द्रकी बहिनीलाई आफ्नो सान्दर्भिक शुभकामना राखिदिनुमा हार्दिक अनुरोध छ।
घरमा एक्लै बसिरहँदाको जुन बोर हुन्छ त्यो नहोस् भनेर सत्सङ्ग गर्ने अनि आफ्नो उमेरका साथीहरूसँग मिलेर आफ्ना मनका कुराहरू आदान प्रदान गर्ने यस्तो राम्रो विचार राखेर यसको स्थापना गर्नुभएको हो। जब शरीरमा उमेर बढ्दै जान्छ, स्वाभाविकै धेरै ठाउँको सेवाहरूमा भागदौड गर्न सकिँदैन र आफूले सक्दाखेरि कमाइ गर्ने र नसक्दा अलिकति अप्ठ्यारो महसुस पनि नहोस् भनेर यो स्थापना भएको छ। वास्तवमा वृद्ध बुवा आमाले कहिले पनि हामीले केही गर्न सकेनौँ भनेर यो सोच्नु हुँदैन जस्तो लाग्छ। किनभने वृक्ष जति ठुलो हुँदै जान्छ, वृक्ष जति ठुलो हुँदै जान्छ त्यसले त्यति नै शीतलता दिन्छ, त्यो वटवृक्ष बन्छ।
बाटोमा यात्रा गर्नेलाई पनि त्यो वृक्षको तल बस्न मन लाग्छ, किनभने त्यो ठुलो भएको हुन्छ। त्यसैले त्यो वटवृक्ष ठुलो हुन्छ अनि सबैलाई शीतलता दिन्छ। त्यसैले पुरानोको नै महत्त्व हुन्छ। जब आँप पाक्दै जान्छ नि, सुरुमा सानोमा मिठो हुँदैन, जब त्यो परिपक्व हुन्छ त्यो आँपमा पनि रस हुन्छ। त्यस्तै प्रकार वृद्ध बुवा आमामा जीवनभरिको रस हुन्छ, उहाँहरूले हरेकलाई एउटा आशीर्वाद र अनुभव सुनाउनुहुन्छ। त्यसैले हाम्रो समाजमा घर परिवारमा कुनै घटनाहरू घटित भयो भने पढेकाले भन्दा पढेकोले जान्दछन् भनेर हामी त्यो बुवा आमालाई सोध्न जान्छौँ, उहाँलाई सोध्छौँ यस्तो अवस्थामा के गर्नुपर्छ भन्दा उहाँले आफ्नो अनुभव राख्नुहुन्छ। त्यसैले वृद्ध अथवा ज्येष्ठ नागरिक, वृद्ध होइन ज्येष्ठ नागरिक बुवा आमाले आफ्नो जीवनको यो अनुभवलाई एउटा आशीर्वादको रूपमा सबैलाई दिनुहुनेछ। आफ्नो बढ्दो उमेरबाट आफूलाई कहिले पनि मनमा कुनै पनि कमजोर भावना नआओस् भनेर नै यो केन्द्रको स्थापना भएको छ। यसबाट उहाँहरू धेरै नै रिफ्रेस हुनुहुनेछ, खुसी हुनुहुनेछ अनि एक आपसमा आफ्ना अनुभवहरू लेनदेन गर्नुहुनेछ र साथसाथै यसको साथसाथै सत्सङ्ग पनि अझ थप भयो भने अझ धेरै राम्रो हुन्छ, किनकि अझै ऊर्जाशील हुन्छ र उहाँहरूले पनि आफ्नो सेवा मात्रै पनि आफूले गर्न सक्नुभयो भने एक त शारीरिक एक्सर्साइज हुन्छ, मानसिक एक्सर्साइज हुन्छ, मनमा कुनै पनि कमजोर भावना विचारहरूले कमजोर बन्न दिन्न भन्ने हामीलाई यो लाग्यो। र यस कार्यक्रममा सम्पूर्ण ज्येष्ठ नागरिक आमा बुवालाई अझै आफ्नो मनमा ऊर्जा आओस्, शक्ति बढोस् र जीवनको बढ्दो उमेरबाट आफूलाई कुनै खिन्नताको अनुभव नहोस् भन्ने यिनै शुभ भावनाका साथ यस केन्द्र जुन हिसाबले स्थापना गर्नुभयो यसको अझै राम्रो उन्नति प्रगति होस्, भवन पनि छिट्टै बनोस् र हाम्रो बुवा आमालाई सही ठाउँमा आएर एउटा सत्सङ्ग गर्ने अवसर पनि मिलोस् भन्दै मेरो शुभभावना यहीँ अन्त गर्न चाहन्छु। र।
भोलि ज्येष्ठ नागरिकले गर्नुपर्ने के हो त्यो बारेमा पनि र महानगरको धारणा त महानगर प्रमुखबाट आइसकेको छ, बाँकी छुटपुट भए पनि राखिदिन म हात जोड गर्छु।
सँगसँगै यहाँले आमन्त्रण गरेको यो तपाईँहरू एउटा आदरणीय र समाजको अथवा राष्ट्रको अग्रणी भूमिका निर्वाह गर्ने अभिभावकहरूको जुन कार्यक्रम र सम्मानित कार्यक्रममा उपस्थिति हुनुपर्छ र केही बेर बस्नुपर्छ भन्ने उद्देश्यले म यहाँ बसेको छु। तापनि म अन्तिमसम्म बस्न नपाउँदा यहाँहरूलाई क्षमा गर्न चाहन्छु। यो अहिले महत्त्वपूर्ण भर्खरै हामी निर्वाचित भएर तपाईँले अहिले आमन्त्रण गर्नुभएको छ। महानगरपालिकाका विकास गतिविधिहरूलाई निरन्तर अथवा अगाडि बढाउनु पर्ने कार्य र केही समस्या र अप्ठ्यारोलाई छलफल गरी अगाडि बढ्ने कार्य अनुसार भर्खरै हामीले महानगरपालिका अन्तर्गत तपाईँहरूकै यसै क्षेत्रमा भएको फोहोर व्यवस्थापन कसरी गर्न सकिन्छ र बजारलाई कसरी सुसज्जित र स्वास्थ्य र सफा राख्न सकिन्छ भन्ने र दोस्रो अर्को महत्त्वपूर्ण कार्यक्रम बजारभित्रको यो ट्राफिक जाम यातायातलाई कसरी व्यवस्थापन गर्ने, त्यसलाई पार्कमा त्यसको व्यवस्थापन कसरी गर्ने, तपाईँहरूको बजार क्षेत्रभित्र रहेका फुटपाथमा भएका व्यवसाय लगायतका धेरै कुराहरूमा छलफल गरी त्यसलाई व्यवस्थित र त्यसको निकास निकाली सबैलाई सम्मानजनक रूपले त्यसको व्यवस्थापन गर्ने जिम्मेवारी यो महानगरपालिकाको भएको हिसाबले नगर प्रमुख भइसक्नु भएको छ। त्यस कारणले मैले पनि त्यो कार्यक्रममा आफ्नो उपस्थिति रहनु पर्ने भएको हुनाले कहाँ उपमेयर बनाइयो, यत्रो महत्त्वपूर्ण कार्यक्रममा आउन सकेन भनेर पर्न सक्छ। त्यस कारणले मैले यहाँहरूसँग बिदा मागेर जानको लागि मैले यहाँहरूसँग समय मागेँ। अन्यथा नलागोस्, तपाईँहरूको अन्तिम समयसम्म बस्ने मेरो इच्छा हुँदा हुँदै पनि त्यो कार्यक्रमले गर्दा म जानुपर्ने भएको हिसाबले मैले यहाँहरूको अहिले भने ज्येष्ठ नागरिक यो समाजको अथवा हरेक नेपालको एउटा जिउँदो इतिहास हो। तपाईँहरूको समय कालखण्डमा धेरै अनुभवहरू बटुल्नु भएको छ, धेरै ज्ञान र सिप छन्। आफ्नो शरीर नचलेर पनि तपाईँहरूले आफ्नो बुद्धि अथवा त्यसलाई तपाईँले सल्लाह सुझावको रूपले हामीले ग्रहण गर्नुपर्ने हुन्छ। त्यसकारणले यो जिउँदो इतिहास यहाँहरूको महत्त्वपूर्ण, तपाईँहरू समाजका एउटा अग्रणी भूमिकामा रहेको अग्रज आमा बुवाहरू हो। यहाँहरूको सम्मान गर्नु नै हामीहरूको धर्म र कर्तव्य हुन्छ। त्यसकारण यो महत्त्वपूर्ण कार्यक्रम दोस्रो वार्षिक अवसरमा यो ज्येष्ठ नागरिक मिलन केन्द्रले जुन आयोजना गरेको छ र तपाईँहरूले निर्वाचित गरेका जनप्रतिनिधिलाई आमन्त्रण गरी यो कार्यक्रम उपस्थित गर्नुभयो। म ज्येष्ठ नागरिक मिलन केन्द्रका सम्पूर्ण पदाधिकारीहरूलाई धन्यवाद दिन चाहन्छु र नगर प्रमुखले धेरै कुरा राख्नु भएको छ। ज्येष्ठ नागरिक मिलन केन्द्र भरतपुर महानगरपालिकाको सबै ठाउँमा स्थापित गरी त्यहाँ एउटा दिवा सेवा केन्द्र अथवा महत्त्वपूर्ण रूपले आयो सत्सङ्ग लगायतका भजन कीर्तन र आफूले जानेका सिपहरू छलफल गरेर धेरै प्रकारका ज्येष्ठ नागरिकहरू तपाईँ सत्य ज्येष्ठ नागरिक समाज भन्ने नै छ। 60 वर्ष पुग्दैमा उमेरले ज्येष्ठ नागरिकको ठाउँमा लग्यो, तर क्रियाशील शारीरिक क्रियाशीलले ऊ धेरै कामहरू सक्ने, विदेशमा त 90-95सम्म समाजलाई सञ्चालन गर्ने परिस्थिति छ।